तपाईँले कति वर्षको उमेरमा चाहिँ तपाईँले त्यो सरकारी जागिर खानुभएको थियो? त्यो बेलामा कस्तो थियो बाजे तलबहरूको कुरा?
तलब चाहिँ त थोरै थियो। मैले जागिर खाँदाखेरि तलब थियो 90 रुपियाँ मेरो।
सरकारी जागिर खाएर त्यसपछि जुन तपाईँले व्यवसाय गर्नुभयो त्यो होटेलको, त्यति गर्नुभयो, तपाईँको धेरै रहेछ है लाइफमा, जस जीवनमा धेरै राम्रै छ। अनि बाजेले योभन्दा अगाडि के व्यवसाय तपाईँको?
मेरो व्यवसाय यो कृषि नै हो।
कृषि नै हो। पहिला योभन्दा जमानामा तपाईँको केही थियो होला नि होइन?
पहिला जमानामा त यसो जागिर थियो। म पहिला पल्टने जीवन हो।
पल्टन तपाईँ?
पल्टने जीवन हो। अब जागिर खायो 10-11 वर्षमा मेरो घरको समस्याले गर्दा मैले छोडेँ।
ए, सरकारी जागिर त्यो आर्मी जागिर, आर्मी मतलब त्यही सरकारी जागिर खानुभएको थियो तपाईँले होइन बाजे?
अनि पछि चाहिँ नि बिचमा छोडेपछि आफ्नो घरको धन्दातिर लागेँ यताउता। एउटा मेरो पसल थियो, एउटा सानोतिनो टी सप एउटा।
ए अँ, पसल।
त्यो गरेर बसेँ। आखिरीमा म त्यही पसलकै सिलसिलामा किलमिल सकेको थियो। त्यो किलमिल गर्न काठमाडौँ जाँदाखेरि फर्किँदाखेरि रात परेको थियो। अचानक चाहिँ नि
यस्तो अवस्थामा हाम्रो बाजेलाई
भिडबाट गयो। अहिले आएर
अनि बाजे तपाईँले पसल चाहिँ कति वर्ष चलाउनु भयो तपाईँको त्यो?
पसल चलायो बाबु, 15-20 वर्ष जति चलायो।
15-20 वर्ष जति चलाउनु भयो है तपाईँले पसल?
15-20 वर्ष पसल काम गरेँ।
अनि त्यो बेलामा पसल राम्रै चल्थ्यो होला होइन बाजे?
पसल ठिक ठिकै चल्थ्यो। बाटो हिँड्ने आउजाउ हुनेहरूले खाजा खान्थ्यो, यताउता गर्थ्यो।
खासै विकास थिएन त्यो बेलामा।
खाइ जीविका हुन्थ्यो हो त्यो बेलामा। त्यही अनुसारको अहिले जस्तो मोटर आउने, अब यस्तो रेस्टुरेन्टहरू चल्ने यसो यताउता थिएन। अनि पछि चाहिँ नि यो ठाउँमा पसल गर्दा गर्दै यो घटना घट्यो।
अनि त्यसपछि पसलको व्यवसाय पनि तपाईँले छोड्नुभयो होइन?
त्यहाँबाट आफूले नसकेपछि पसल छोडेँ। अहिले म घरमै सीमित, घरमै ठाउँ
अहिले अब बुढेसकालमा अब कहाँ जानु छ र होइन बाजे? अब अनि बाजे तपाईँले कति वर्षको उमेरमा चाहिँ तपाईँले त्यो सरकारी जागिर खानुभएको थियो? त्यो बेलामा कस्तो थियो सरकारी जागिर खाँदा, गाह्रो साह्रो कि के?
ठिकै थियो, राम्रै थियो।
हजुर।
त्यही त हो नि, हाम्रो पल्टने जीवन त्यही हो। जागिर खाने, पिटी परेड गर्ने, महिना मरेपछि तलब लिने, नाचगान गर्ने, खुब रमाइलो थियो पल्टनमा।
अनि पहिला र अहिले त धेरै परिवर्तन भइसक्यो है, त्यो जागिर खान पनि अलिक गाह्रो नै छ अहिले त, जे होस् कम्पिटिसन छ। त्यो बेलामा कस्तो थियो बाजे तलबहरूको कुरा?
तलब चाहिँ त थोरै थियो। मैले जागिर खाँदाखेरि तलब थियो 90 रुपियाँ मेरो।
90 रुपियाँ मन्थली?
त्यति आउँथ्यो, खाना रासन यताउता।
तपाईँले
अहिले चाहिँ अब समयअनुसार बढ्यो भनौँ न, त्यो समयले दिएको कुरा हो। त्यो बेलामा त्यही पनि ठुलै थियो। अहिले समयअनुसार हरेक कुरो परिवर्तन भयो, तालिम ट्रेनिङ यताउता, अब त्यो समयले दिएको कुरा हो।
अनि बाजे त्यो तपाईँले 13 वर्ष सरकारी जागिर खाएर त्यसपछि जुन तपाईँले व्यवसाय गर्नुभयो त्यो होटेलको, त्यति गर्नुभयो, तपाईँको धेरै रहेछ है लाइफमा, जस जीवनमा धेरै सङ्घर्ष गर्नुभएको रहेछ हाम्रो बाजेले चाहिँ जे होस्। अनि छोरासँग युएसए पनि जानुभयो एकचोटि होइन बाजे?
उता गयो अनि त्यहाँबाट म यस्तो भएपछि छोरा बुहारीले लग्यो।
1.5 वर्ष बस्नुभयो त्यहाँ है?
कहाँ 1.5 वर्ष?
अब उता
28, 29 महिना, 28 महिना।
28 महिना लगभग 2 महिना, ए 2 महिना रे।
2 महिना हुन।
2 वर्ष
2 वर्ष चान्जुन बस्नुभयो उहाँ युएसमा। अनि त्यसपछि घर पनि पहिला यही नै थियो होइन त बाजे?
मेरो घर यहीँ हो। म जन्म चाहिँ अब उहीँ हो, यही गाउँमा, अलि अर्कै वार्डमा थियो।
हजुर।
अनि पछि चाहिँ यो ठाउँमा आएर व्यवसाय गर्दै सर्दै आउँदाखेरि अहिले अन्तिम घर चाहिँ यहीँ नै भयो भनौँ न। पहिला जन्म चाहिँ उता पुर्खौली अर्कै ठाउँमा खोले गाउँमा।
अनि बाजे तपाईँको धेरै होला त अनि जग्गा जमिन?
जग्गा जमिन त अब त्यही हो, थियो बाजेको पालमा। अब दाजुभाइहरू धेरै, दाजुभाइ धेरै भएपछि अब बाँडफाँड गर्नु पर्यो, एक्लैले भए त थियो।
ए।
दाजुभाइ थियो, 9-10 जना भाइ हो मेरो।
9-10 जना?
10 भाइ हो।
9-10 जनालाई कति भाग लाउनु पर्यो त है?
त्यो सबैलाई चाहिँ नि अंश बन्द गर्दाखेरि चाहिँ अहिले थोरै छ अहिले।
थोर थोरै थोर थोरै हुन्छ। नौजना दाजुभाइ। अनि तपाईँ चाहिँ कुन, जेठो माइलो?
म चाहिँ साइलो।
साइलो।
काइलोतिर पर्छ म।
काइलो। अनि तपाईँको दाईहरू चाहिँ अहिले हुनुहुन्छ कि?
दाइहरू हुनुहुन्छ। ठुलो दाइ चाहिँ बित्यो।
ए, ठुलो दाई चाहिँ बित्नुभयो।
अरू दाइहरू भाइहरू सबै छ।
बाजे र हाम्रो म मात्रै यो घरमा यस्तो राम्रो, यहाँ पुरै आँगनभरि गुलाबको फुल अनि यो जुन मकै, कस्तो राम्ररी घर सजाएर बस्नु भएको बाजे र म मात्रै जस।
अहिलेलाई चाहिँ पछि आएर यताउता गरेर चलेको छ, ठिकै बसेको छ, ठिकै छ।
चलिरह। ठिकै छ। अनि अर्को अब नि त्यो आर्मीमा चाहिँ बाजे, आर्मीमा त्यो कतिको ट्रेनिङहरू कति गाह्रो हुन्थ्यो त्यो बेलामा, निस्किन मन लाग्थ्यो होला नि त्यो?
ए, ट्रेनिङको अब त्योमा त गाह्रै हुन्छ नि। आर्मीमा त अब गर्नु पर्यो, त्यहाँ गएपछि त्यहाँको कर्तव्य गर्नै पर्यो, ड्युटी गर्नै पर्यो।
ड्युटी गर्नै पर्यो।
पिटी परेड, कवाच यताउता सबै गर्नै पर्यो, हतियार वेपन गर्नै पर्यो, दौडधुप हरेक कुरो। त्यहाँ त अब त्यो पल्टनमा त्यही त हो नि, पल्टने जीवन र साथीभाइसँग रमाइलो हुन्छ जे होस्, एक्लै बस्नुपर्ने होइन, त्यो ठुलो ग्रुपमा।
धेरै ठाउँमा पुग्नुभयो होला होइन त्यो बेलामा चाहिँ?
त्यो बेलामा घुम्यो नेपालमा चाहिँ पूर्वतिर गएँ, उता पश्चिमतिर गएँ, बर्दघाट गएँ, बुटवल गएँ, त्रिवेणी घाट गएँ, यता भैरहवा साइड गएँ, चितवन, ठोडी।
नेपाल त्यो बेलामा तपाईँको बेलामा चाहिँ कस्तो थियो? विकास भएको थिएन होला जस खासै?
त्यो बेलामा हाम्रो पालमा केही पनि थिएन। चितवन जानलाई हामी हिँडेर जानु पर्थ्यो, मुगलिनको पोखरा बसमा गयो, अनि मुगलिनको बाटो खन्दै थियो।
बाटो हुँदै। ए।
अनि त्यहाँ झोला सोला बोकेर मुगलिनबाट ओर्लेर हामी नारायणघाट निस्किन्थ्यो।
हिँडेरै जाने?
हिँडेरै।
जस अहिले जस हामी यो गाउँबाट काठमाडौँ जान पनि हिँडेरै जान्थ्यो होला पहिला, होइन?
सबै हिँडेरै हो।
गाडी मोटर बाइकहरू त्यस्तो केही आएको थिएन हाम्रो गाउँमा चाहिँ।
जब त पछि चाहिँ नि बहुदल आएपछि,
हजुर।
जुन मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, उहाँको कार्यकालमा चाहिँ नि आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलाएर उहाँले चाहिँ नि गाउँ गाउँमा जति पुग्छ भागबन्डामा पैसा दियो। त्यो पैसाले पहिले 50,000 त्यहाँदेखि सुरुवात भएको त हो। अनि त्यति पैसा पाएपछि आफ्नो गाउँमा कुटो कोदालोले बाटो खन्ने, अलिक बढाउने गर्दै गयो। पछि क्रम रूपले अब वर्षैपछि पैसा बढ्दै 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 गएपछि अहिले हो गाउँपालिका बन्यो, नगरपालिका बन्यो। अनि त्यो बजेट पनि ठुल्ठुलो छुट्यायो। पछि नेपालमा चाहिँ नि अब स्रोत पनि आयो, जुन डोजरहरू,